यो टाइम चाहिँ कसरी निकाल्नु भयो?
यसरी।
यहाँ समय
कहाँ हो तपाईँ? कहाँ हो?
स्पिड चाहिँ।
ल, हाम्रो कलाकारहरू आउनुभयो है। अब अगाडि बस्ने कि पछाडि बस्ने त? पछाडि नै बेटर होला। पल पछाडि नै ठिक होला मेरो हिसाबमा। हो, ल ठिक छ, आनन्दले। ल, अब भिडियो हेर्ने बेलामा चाहिँ अलिकति अप्ठ्यारो होला। ठिक छ, अब सुरु गरौँ।
गरौँ गरौँ।
सबैमा नमस्कार। पलको यो लुक्स, यो गेटअप किन भन्दा अहिले एकछिनमा भिडियो हेरेपछि थाहा पाउनुहुन्छ यो क्यारेक्टरमा। र पलको बारेमा बोल्दै गयो भने कम हुँदै जान्छ। पल एउटा ब्रान्ड बनिसकेका नाम र अब अहिले रियल हिरो भनेपछि सबै कुरा आउँछ पलको नामसँग जोडिएर। अझ बढी सफलता मिलोस् मेरो भाइलाई। एकछिन जोरदार ताली पलका लागि। हामी कलाकारका लागि अथवा यो इन्टरटेनमेन्ट फिल्डको मान्छेका लागि एउटा गर्व गर्नुपर्ने र शानका साथ भन्न सकिने नाममा पल शाहले जुन काम गरेका छ त्यो पक्कै अझ बढी तालीको हकदार छ। अब पलसँगको पछिल्लो समय जोडीको रूपमा सबैले मन पराएको रुचाएको सुन्दर नायिका मल्लिका महत। मल्लिका, छोरा मान्छेको लेफ्टमा कि राइटमा हुनुपर्छ छोरी मान्छे प्राय सम्मानका साथ? अब पलको कुरा गरेँ मैले। यही ठिक छ?
ठिक छ,
राइट, ठिक छ। त्यसमै मैले यतातिर निमालाई यहाँ बोलाएँ। निमा यता। निर्देशकज्यू पनि यता जानुहोस्। अब यो मलाई थाहा छ क्या फोटोमा के के आउँछ भन्ने कुरा र को को आउने भन्ने कुरा। ठिक छ, टिम यो आयो। अब तिम्रो मनमा एक कान्छा यो गीतको सबैको प्यारो, त्यो सबैको प्यारोमा एक राजु लामा। राजु यता आऊ, त्यो उज्यालो हँसिलो अनुहार यता। के छ साथी? साथी फेरि यो हाँसो नै फेरि करोडौँको छ क्या। राजुले हाँस्यो कि सक्यो। अब निर्देशक जानै पर्ने भएर म जान लागेको, नभए म यो कार्यक्रममा बस्थेँ भनेर मेरो पनि शुभकामना भनिदिनु हजुरले भनेर सुदर्शनले भनेर गएको हो। एकचोटि सुदर्शनका लागि जोरदार ताली। अब म दुई फरक व्यक्ति जसले ह्याट लाउनु भएको छ उहाँहरूलाई टोपीको आवश्यकता नपर्ला अथवा त्यो, तर जसले लाउनु भएको छैन उहाँहरूलाई त्यो टोपीद्वारा पनि सम्मान गर्नका लागि आग्रह लगाइदिएर। अब म यता सर्दिएँ ल। हस्, मनोज भाइको जिम्मा भयो। पहिला त्यो खदाद्वारा सम्मान गरौँ। हाम्रो साइज पनि विचार गर्नुहोस् है, टोपीको साइज पनि मिल्नु पऱ्यो नि त। अप्ठ्यारो नमानी।
चस्मा।
पललाई फेरि जस्तो लुक्समा पनि सुहाउने हो कि।
भिडियोमा ऱ्याप गरे पनि कस्तो सुहाएको। मैले त सुरुमा यो भिडियो हेर्दाखेरि त पलकै हो कि क्या हो यो ऱ्याप गरेको स्वर भन्ने लागेको थियो, तर निमाको स्वर कस्तो फिट भएको। के राजु आज पनि उस्तै। र राजुलाई आज यो कार्यक्रममा मैले पाएँ, बडो खुसी छु। र राजुले आज गीत पहिलोचोटि यो गीत सुन्दा र भिडियो हेर्दा राजुलाई कस्तो लाग्यो?
यो फर्स्ट त भिडियो हेर्दा एकदम मजा लाग्यो, राम्रो लाग्यो। अब एभ्रिडे नयाँ नयाँ भिडियोहरू आउँछ, अब तर जति जति नयाँ आउँछ त्यति नै गुणस्तरीय भएर आइरहेको छ। त्यसले गर्दाखेरि डिरेक्टर भाइलाई एकदम धेरै बधाई, अझै राम्रो गर्नुहोस्। अनि केन्द्र मोसन फ्यामिलीलाई धेरै धेरै बधाई र हाम्रो यहाँ गायकज्यू हुनुहुन्छ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि अझै तपाईँको पनि प्रगति होस्, यस्तो राम्रो गीत दिनुभएको छ होइन। अनि अब यहाँ हाम्रो पल भाइ र बहिनीको अब कुरै नगरौँ, उहाँहरूले अब धेरै गरिसक्नु भएको छ होइन। तर जे होस् अब यो भिडियो पनि एकदम राम्रो लाग्यो, जुन तपाईँहरूको पहिला थियो त्यो जस्तै एकदमै ब्युटिफुल, एलिगेन्ट, जस्तो तपाईँहरू शालीन हुनुहुन्छ त्यस्तै भिडियो पनि त्यस्तै बनेको छ। अनि भनौँ न नेपाली दर्शकलाई, श्रोताहरूलाई यस्तै मिठो र राम्रो राम्रो भिडियोहरू र राम्रो राम्रो मुभीहरू दिँदै जानुहोस्। अनि त्यही हो, तपाईँहरू सबैजनालाई एकदम धेरै बधाई, होल टिमलाई बधाई। अनि मलाई पनि यसरी यो माहौलमा यो आजको यो भनौँ न भिडियो जुन प्रिमियर छ, रिलिज छ, त्यसमा निम्ताइदिनु भएकोमा केन्द्र मोसन फ्यामिलीलाई धेरै धेरै धन्यवाद। Thank you हजुर सबैजनालाई, एकदमै धेरै बधाई, एकदमै मजा लाग्यो, ब्युटिफुल भिडियो, thank you हजुर।
बोकी बोकी आछ भनेपछि पलले मलाई यो आइडिया दिने कि नदिने भन्ने कुरा होइन, त्यति धेरै सहयोग गर्न पुग्ने, त्यति धेरै उदार मनको हिरो हाम्रो कलाकार पल, रियल हिरो, जसले मलाई समेत पनि उद्धार गरिदिए जस्तो फिल भयो आज। यो यत्रो स्ट्यान्ड बोकेर हिँड्नु परिरहेको थियो कि। ठिक छ, माने अब मैले। हाम्रो सङ्गत आजको होइन, हाम्रो सङ्गत 10 वर्ष अगाडिको हो होइन, त्यही भएर गुण यता आएको छ। धेरै धेरै धन्यवाद। म कुरा अहिले गर्दिनँ, यता आएँ। पलका कुरा र मल्लिकाजीका कुरा एकैछिनमा। अब प्रदीप भाइ, अधिक सफल निर्देशकको खोजी, लेखकको खोजी यदि देशमा हुने हो भने सबैभन्दा अगाडि नाम आउँछ प्रदीप भट्टराईको। एकचोटि जोरदार ताली प्रदीपलाई। र प्रदीपलाई भिडियो कस्तो लाग्यो, अब प्रदीपका कुरा।
नमस्ते सबैजनालाई। फर्स्टली आज यहाँ उपस्थित हुनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरू यसरी आउनु भनेको हामीलाई ठुलो सपोर्ट हो र हामी सबै टिम एकदमै ग्रेटफुल छौँ। अनि गीतको कुरा गर्दाखेरि त अभियसली एकदमै रमाइलो क्याची टाइपको गीत छ र त्यसरी नै हाम्रो डिरेक्टर सरले पनि अलिकति डिफ्रेन्ट गरेर लाइट्सहरूसँग खेलेर सेट्सहरू राखेर त्यसरी गर्नुभएको छ। सो I hope तपाईँहरू सबैलाई मन पऱ्यो होला। Thank you.
धेरै धेरै धन्यवाद मल्लिकाजीलाई। र अब पलको पालो, पललाई कस्तो अनुभव भयो आफ्ना कुरा।
नमस्कार सबैलाई। आइदिनु भयो, thank you यसको लागि होइन, यति सपोर्ट गरिदिनु भयो, thank you. र हाम्रो गेस्टहरू हुनुहुन्छ, सबैलाई thank you. र आज गुरु पूर्णिमा, मेरो सम्पूर्ण गुरुहरूलाई नमन यहीँदेखि नै। र सँगसँगै जस्तो मेरो फिल्म इन्डस्ट्रीमा चाहिँ गीतको बारे एकछिनमा भनौँला। फिल्म इन्डस्ट्रीमा मलाई हुन्छ नि पहिलो रूपमा पहिलो पटक मलाई चान्स दिनुभएको थियो विकास राज आचार्य सर दा, उहाँ चाहिँ मेरो पहिलो गुरु हुनुहुन्छ फिल्म इन्डस्ट्रीको। उहाँलाई पनि बोलाएको थिएँ होइन, सकभर हामीले बोलाएको थियौँ, तर उहाँको चाहिँ अलिकति हुन्छ नि अलि बाहिर नहिँडौँ भन्ने कुरा भएर चाहिँ उहाँ आउनु पाउनु भएन। र यहीँदेखि नै मैले चाहिँ गुरु पूर्णिमाको शुभकामना हुन्छ नि नमन भन्न चाहन्छु विकास राज आचार्य सरलाई। त्यसपछि सुदर्शन थापा हुनुहुन्छ, म यस्तो गीत गाउँछुमा काम गरेसँगै हामीले, र उहाँले पनि धेरै कुरा सिकाउनु भयो मलाई। र उहाँ विशेष कारणले गर्दा चाहिँ उहाँ जानुभयो, घर मिटिङ थियो अरे, र उहाँकै अगाडि चाहिँ thanks भन्न मन थियो मलाई चाहिँ, धेरै कुरा सिकाउनु भएको छ मलाई सर। यो हुन्छ नि गुरु र शिष्यको काम चाहिँ सधैँ भइराखोस्, हाम्रो नाता सधैँ यस्तै भइराखोस् भन्न मन थियो मलाई, जानुभयो र उहाँलाई पनि thank you. र त्यसपछि शत्रु गति फिल्ममा मलाई प्रदीप दाईले धेरै कुरा सिकाउनु भएको छ। प्रदीप भट्टराई दाई मेरो गुरु नै हुनुहुन्छ। पछि यसरी काम गरौँ, यसरी गरौँ, यो एक्ट गरौँ, यसरी गरौँ भनेर उहाँले धेरै कुरा सिकाउनु भएको थियो मलाई। किनभने म कुनै थिएटरमा पनि मैले एक्ट गरेर सिकेको थिएन, कुनै पनि मैले कोही क्लास ल्याएको थिएन, तर जति म जुन लेभलमा छु, जहाँ छु, जस्तो छु, जे छु, जति आएको छ मलाई धेरै कुरा सिक्नु छ, तर जति सिकाउनु भएको छ मलाई सबै मेरो डिरेक्टरहरूले सिकाउनु भएको छ। सो प्रदीप दाई thank you, यस्तै साथ सधैँ रहोस् हजुरको। र अरू अब जस्तो मेरो जोनी जेन्टलम्यानको डिरेक्टर होइसिन्छ नितिन चन्दा, उहाँ पनि मेरो गुरु होइसिन्छ। सबै गुरुलाई मेरो नमन यहाँदेखि फेरि पनि। ओके, र मलाई यो गीत गर्दा चाहिँ एकदम खुसी लाग्यो, किनभने अलरेडी पहिला हिट छौँ अनि तिम्रो मन एकाङ्क्षा चाहिँ गरौँ भनेर केन्द्र मोसनदेखि हाम्रो कुरा भयो हाम्रो अरविन्दजीले। त्यसपछि ल सागरजी र अरविन्दजीसँग हामी सल्लाह भएपछि ल के गर्ने, कसरी गर्ने, कोसँग गर्ने भनेर सब सल्लाह भएपछि हामी सब टिम फाइनल गऱ्यौँ। टिममा चाहिँ सान थापाको टिमलाई हामी सँग काम गरौँ भन्ने कुरा भयो। हामी केबिकाजीसँग चाहिँ डान्सिङ विथ the स्टार्समै मैले भेटेको थिएँ र उहाँको काम मलाई एकदम मन परेर मैले नै भनेको थिएँ केबिकाजीसँग काम गरौँ नि त, केही नयाँ आउँछ कि भनेर। सो त्यस मैले भनेको एक सेकेन्डमै टिमले सबैले ओके गर्नुभयो र तुरुन्त उहाँलाई चाहिँ झापा कहाँ हुनुहुन्थ्यो उहाँदेखि हामीले बोलायौँ होइन, कहाँ हुनुहुन्थ्यो, धरान हुनुहुन्थ्यो। त्यसपछि मल्लिकाजीले पनि प्र्याक्टिस गर्नुभयो। कति दिन गर्नुभयो? 4 दिन गर्नुभयो। सबैको मेहनत थियो होइन, बिहाइन्ड the scene पनि धेरै मेहनत गरेँ हामीले। जस्तो मेरो हेयर कलर पनि चेन्ज देख्न सक्नुहुनेछ, यसको लागि मैले 5-6 घन्टा लगाएर मजाले जुरी ठाकुर कहाँ हुनुहुन्छ उहाँले मलाई हेयर कलर गरिदिनु भयो होइन। प्लिज के के भन्नुहुँदो रहेछ, मैले फर्स्ट टाइम गरेको, एकदम पोल्यो पनि। सो हुन्छ नि, म यो टिममा काम गर्नु पाउँदा एकदम खुसी लाग्छ। केन्द्र मोसन पिक्चर्सलाई thank you र सम्पूर्ण होल टिमलाई thank you भन्न चाहन्छु। र जति हुनुहुन्छ टेक्निकल टिम, हाम्रो अर्जुन तिवारी दाई कहाँ हुनुहुन्छ, अर्जुन तिवारी दाईलाई thank you दाई, तपाईँको सपोर्टको लागि। मेरो अर्को गुरु यहाँ हुनुहुन्छ अर्जुन दाई, म सधैँ क्यामेरा सुटिङ के अरे सुटिङ गर्ने बेला उहाँको हात ठोक्छु मैले कि आशीर्वाद राम्रो मिलोस् भनेर। त्यही हो, सबै टिमलाई thank you. Even sport boy हाम्रो कौशल दारीलाई पनि thank you, thank you.
नमन गर्नुभयो होइन, तपाईँ म्युजिक भिडियोको सफल मोडल, त्यसपछि तपाईँ चलचित्रमा आउनुभयो, तर तपाईँ भिडियोमा आउँदाखेरिको पहिलो गुरुलाई सम्झिनु भएन।
हजुर, मैले सम्झेँ, नितिन चन्दालाई सम्झेँ मैले।
तपाईँले जोनी जेन्टलम्यान फिल्मकै भन्नुभयो, फेरि उहाँलाई भिडियो पनि भएन होइन।
फाइट फिल्मको पनि हो अनि भिडियो पनि उहाँ चाहिँ, सरी ल, भिडियो म्युजिक भिडियो पनि हाम्रो गुरु भइसिन्छ नितिन चन्द, उहाँलाई पनि मेरो नमन।
अब डाक्टर साहबलाई एउटा क्वेसन सोधौँ सान थापाज्यूलाई, जस्तो सम्म पुग्ने पनि नेपाली भिडियोहरू छन् होइन, तपाईँले जति पनि भिडियो अहिले पछिल्लो समय बनिरहनु भएको छ, जस्तो आजको दुईवटा हेरेको भिडियोमा पनि पल र मल्लिका हुनुहुन्छ, एक चलेको कलाकार हुनुभयो होइन, चलेको कलाकारभन्दा फरक कलाकारलाई लिएर पनि हामीले म्युजिक भिडियो हिट बनाउन सक्छौँ, करोडमा पुग्न सक्छौँ भनेर तपाईँ कतिको आँट गर्न सक्नुहुन्छ र त्यसको लागि के छ तपाईँको प्रयास?
हजुर हजुर। यस्तो छ, नयाँसँग हामीलाई गर्नलाई कुनै पनि प्रब्लम छैन होइन रघुजी, thank you क्वेसनको लागि। अब लाइक हामीले चाहिँ स्टार्टिङमा थुप्रो भिडियोहरू पनि गरेको छु होला मैले, सायद नयाँ नै सुरु गरेर हिट पनि भएको छ। जस्तै मैले म्युजिक भिडियोमा नाजिर हुसेनलाई यो कुरा गफे गर्दा उहाँ पनि नयाँ हुनुहुन्थ्यो होला सायद म्युजिक भिडियोमा होइन। त्यस्तै अब आगामी दिनमा पनि हामी अब नयाँ रघुजी अब नयाँसँग अब काम गर्नलाई हाम्रो टिम जहिले पनि रेडी छ होइन। त्यही हो। अरू केही क्वेसन?
राजु लामा सर पनि आउनुभएको छ, यसको लागि thank you दाई, आइदिनु भयो, धेरै मन पऱ्यो मलाई हजुर होइन, पहिलेदेखि अस्ति कुरा भएको थियो। र प्रेम सर हजुरलाई thank you, सधैँ हाम्रो लक्की चाम हुनुहुन्छ, एकदमै हुन्छ नि लक्की मान्छे हो हाम्रो लागि। र भलिबल हाम्रो हुन्छ नि हाम्रो नेपाललाई यति हुन्छ नि प्राउड मोमेन्टमा हुन्छ नि यति खेल जिताउनु भएको छ उहाँहरूले होइन भलिबल खेलेर। सो रेशमाजी र सरस्वतीजीलाई पनि welcome र thank you so much for coming, thank you.
दुईजनाको के क्वेसन होला मेरो, मलाई त्यो।
पुरै लभ स्टोरी गीत गर्नुभयो, चक्लेटी बुवाई गर्नुभयो होइन, तपाईँ आफैलाई पर्सनल्ली चाहिँ यो क्यारेक्टर बढी मन पर्यो कि ती क्यारेक्टरहरू मन पर्यो?
हजुर, यसमा चाहिँ अलिकति रमाइलो लागेको छ मलाई। पहिला पनि मन पर्थ्यो नै होइन त्यो रोमान्टिक एउटा लभर बोय, तर यसमा चाहिँ अझै झन् मजा आउँदो रहेछ क्या कि क्यारेक्टरमा हुन्छ नि हिपहप गर्न, यो पनि मलाई मन परिरहेछ।
तपाईँहरूलाई केन्द्र मोसनले 6वटा म्युजिक भिडियो चाहिँ सँगै केन्द्र मोसनको नगरेसम्म अर्को ब्यानरमा अरू टिमसँग गर्न नपाउने भनेर एग्रिमेन्ट गरेको छ। त्यो एउटा बन्धन जस्तो लाग्दैन तपाईँहरूलाई?
6वटा होइन, हाम्रो 6 मन्थ्सको हाम्रो 6 महिनाको चाहिँ हाम्रो कन्ट्र्याक्ट हो।
6 मन्थको 10वटा सँगै
त्यो एकदम राम्रो सुरुवात जस्तो लाग्छ मलाई चाहिँ, किनभने एउटा राम्रो टिम भएर नै राम्रो आउटपुट आउने हो। सो उहाँहरूले चाहिँ हामीलाई हुन्छ नि हामीसँग मिलेर काम गरौँ नि त 6 महिना भनेर चाहिँ उहाँहरूले अप्रोच गर्नुभयो। सो हामीले त्यो कुराहरू पनि हामीले चाहिँ ओके गऱ्यौँ, सब टर्म्स एन्ड कन्डिसन ठिक लाग्यो, राम्रो लाग्यो, अनि हामी काम गरेको। यो यसो गर्दा चाहिँ हामीलाई पनि राम्रो हो नि त, फेरि राम्रो कम्पनीसँग हामी आबद्ध हुन पायौँ सधैँभरिलाई, त्यो पनि हो।
अरूले पाएन नि त।
होइन छ त अरू पनि उहाँहरूले प्रत्येक महिना चाहिँ जस्तै एउटा हामीसँग हुन्छ भने अरूसँग गर्नुहुन्छ उहाँहरूले, गरिराख्नु भएको छ।
तपाईँहरूले अरूसँग काम गर्न पाउनु होला नि त, अरू ब्यानर।
पछि गर्छ होला, अहिले यो स्टार्टिङ पिरियड हो हाम्रो होइन, केही त्यो ड्युरेसन पछि चाहिँ हामी गर्छौँ बाहिर।
यो 4वटा म्युजिक भिडियोसम्म आइपुग्दाखेरि नर्मल्ली मल्लिका महतजी चाहिँ भिडियोमा हाबी देखिनुभयो, सायद त्यो फिमेल भर्सनले गर्दा होला होइन। किन यो एउटा हिट भइसकेको गीतलाई जहिले मल्लिका र पललाई राखेर त्यसपछि फिमेल भर्सन मात्रै प्ले गरिरहेको नयाँ खालका गीतहरू केन्द्र मोसनले ल्याइदियो हुन्छ जस्तो लाग्दैन तपाईँलाई? त्यो खालको गीतहरू हिट भयो भने अझ पल र मल्लिकाको जोडीले अझ नयाँ उचाइ लिन्छ कि?
हामीले गर्दैछौँ, दुई तिनवटा हामी प्रोजेक्टमा साइन गरिसकेका छौँ, नयाँ गीत नै, नयाँ मेलोडी, नयाँ सङ्गीतकार सबैजना उहाँसँग काम गर्दैछौँ। अब यस्तो हो, अब किनभने उहाँहरू पनि नयाँ कम्पनी र हामी पनि, हाम्रो जोडी पनि नयाँ, सो अलिकति रिस्क नलिउँ भन्ने होला पहिला चाहिँ। सो अब चाहिँ हामी गर्दैछौँ।
मल्लिका महतोजीलाई पनि बोल्नु दिनु न।
यो तपाईँहरूको हिजोदेखि यो चलचित्रको विषयमा कुरा आएको थियो नि, के हो तपाईँहरू अनुबन्ध भयो कि कुरो भयो कि अलिकति खुलाइदिनु न। आज हिजोको मात्र समाचार हो यो।
पर्खी बसे दुई पनि भयो, केन्द्र मोसनको फिल्म पनि कुरा भयो, अब ठुलो आइहाल्यो
पर्खी बसे दुई तपाईँहरू आउँदै हुनुहुन्छ भन्ने एउटा आइरहेको थियो न्युज होइन, केन्द्र मोसनको मुभीको पनि कुरा आइरहेको थियो।
यस्तो हो, अहिले हामीले साइन चाहिँ कुनै पनि गरेको छैनौँ, कुरा चाहिँ भइरहेको हो, त्यसरी नै न्युज सुन्नुभएको होला सायद।
कुरा मात्र भएको।
हजुर, कुरा चाहिँ भइरहेको छ अनि त्यसमै प्लानिङ भइरहेछ।
ए अहिले चाहिँ अब त्यो गीतको टाइटल अनुसारै जाऊँ न होइन, पलजी र मल्लिकाजीको मनमा चाहिँ को को हुनुहुन्छ भनिदिनु।
हजुर, ए मनमा के छ अरे?
मनमा ए
सरी,
को छ?
को मनमा हामी दुईजनाकै मनमा सायद अडियन्सहरू हुनुहुन्छ होला।
अनि मल्लिकाजीलाई चाहिँ है यो जिज्ञासा हुन्छ, सबैले आफ्नो के अरे रियाक्सन दिइरहनु भएको छ।
हजुर।
पलजीले पाउनु भएको रियल हिरोको उपाधि चाहिँ तपाईँलाई कस्तो लागेको छ र पलजी चाहिँ तपाईँको लागि कस्तो व्यक्ति हुनुहुन्छ? किनभने यति धेरै सुपरहिट गीतहरूमा तपाईँहरूले सँगै काम गरेर आउनु भएको छ। पलजीको बारेमा रियल हिरो र एउटा व्यक्ति कस्तो लाग्छ तपाईँलाई?
हजुर, मैले उहाँको काम त मैले पहिल्यैदेखि हेरेको अनि फर्स्ट टाइम उहाँसँग काम गर्नु पाएको भने चाहिँ फुलबुट्टेमा हो होइन। अनि फुलबुट्टेमा अब के अरे त्योभन्दा अगाडि त हामी चिनेको पनि थिएनौँ। अनि त्यहीँ गएर उहाँले सेटको बेला के सुटको बेला एकदमै एकदम हेल्पफुल के उहाँ, अनि उहाँसँग काम गर्नु पनि कामै गरे जस्तो नफिल हुने गरी काम भयो। अनि त्यहाँ फर्स्ट भेटमै मलाई उहाँ एकदमै एकदमै हेल्पफुल एउटा मान्छे जस्तो फिल भएको थियो होइन। अनि त्यहाँबाट पछि उहाँले के अरे कन्टिन्युस यति धेरै हेल्प सोसियल वर्कहरू गर्नु भइरहेछ होइन। अनि त्यो देख्दा अनि जब मैले सुनेँ नि रियल हिरोको उहाँले पाउनुभयो भन्दाखेरि चाहिँ एकदमै खुसी, अनि अब एज अ को एक्टर मलाई एकदमै प्राउड फिल भएको क्या, लाइक मैले नै जितेँ जतिसम्म प्राउड फिल भएको थियो होइन। अनि मैले उहाँलाई मेसेज पनि गरेको थिएँ होइन, एकदम प्राउड फिल भयो, यसरी नै गर्नुहोस्, अनि he is very well deserve for that title he got होइन। सो एकदमै ह्याप्पी छु म त्यसको लागि।
तपाईँलाई चाहिँ रियल हिरोइन हुन कतिको मन लाग्छ?
त्यस्तो त्यो टाइटल भनेको त एकदमै भ्यालुएबल अनि एकदमै राम्रो टाइटल छ। I guess जसलाई पनि त्यो टाइटल लिनु मन लाग्छ होला। मलाई पनि अब पछि गएर हुन्छ नि, जब म अब स्टार्ट गर्छु त्यतिखेर मलाई पनि त्यो टाइटल पाएँ भने त I be very happy.
अब आज पलजी प्रेस मिटमा हुनुहुन्छ, अब म्युजिक भिडियो पक्कै पनि छोडेर आउनु भएको होला होइन? यो टाइम चाहिँ कसरी निकाल्नु भयो तपाईँ त?
यसरी
त्यही त, किनभने यहाँ समय दिनको लागि अन्त समय तपाईँले क्यान्सल गर्नु पर्यो होला होइन?
होइन, यस्तो हुन्छ, अब सुटिङ कुराहरूलाई मेन इम्पोर्टेन्ट कुरा के हो भन्ने कुरा हुन्छ कि, जस्तो आजको दिनको लागि चाहिँ मेरो इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो थियो होइन, लन्च थियो। सो यसको लागि पहिलेदेखि नै मैले सेड्युल मिलाएको थिएँ, जस्तो भोलिदेखि सुटिङ छ, त्यही हो।
त्यही त, अब पलजीले अब फर्स्ट लकडाउनदेखि अहिलेसम्म पनि यति धेरै म्युजिक भिडियोहरू निक्लिनु भएको छ होइन, त्यसमा कति धेरै
कहाँ हुनुहुन्छ? ए कहाँ हो तपाईँ?
माथि हो क्या माथि।
कहाँ हुनुहुन्छ?
अब तपाईँको यो स्पिड चाहिँ कस्तो, कसरी तपाईँले अगाडि बढाउने सोच्नु भएको छ म्युजिक भिडियोको काममा?
सबै सेड्युल मिलिरहेको छ, सबै भिडियो सुटिङ, अब मुभीको सुटिङ पनि हुँदैछ होइन, अनि बिचमा खाली भयो भने सोसियल वर्क, त्यही त नि हुँदैछ। Thank you.
धन्यवाद।
हस्, thank you.
गीत फेरि।
पछि।
सबैजनालाई नमस्ते। धेरै पछि चाहिँ सिनेमा हलभित्र छिरिएको छ अनि यत्रो मान्छे देखेर अलिअलि डर पनि लागिरहेछ क्या। अहिले त मान्छे भन्दा पनि भाइरस देखिन्छ क्या, होइन, कोसँग के छ थाहै छैन। त्यसका बावजुद त्यो भाइरस बिर्सिएर यति मजाको म्युजिक भिडियो हेऱ्यो, साह्रै मजा लाग्यो। किनभने यसको गीत त हामीले पहिल्यै सुनिसकेका थियौँ मेल भर्सनमा, यसको मेलोडी कस्तो होला भन्ने कुरामा डाउटै थिएन। किनभनेदेखि कुनै पनि सिनेमाको सिक्वेल राम्रो भएपछि बन्छ र कुनै पनि गीतको चाहिँ फिमेल छ भने मेल भर्सन, मेल छ भने फिमेल भर्सन भनेको चाहिँ त्यो गीत हिट भएपछि त्यसमा डाउट मेलोडीको कुनै भएन। यसमा हेर्नै पर्ने चाहिँ अब त्यही भोइसको क्वालिटी एकदमै राम्रो छ। त्यो हाम्रो बहिनीको नाम के, अङ्किता, निकिता थापा, एकदमै राम्रो छ। मलाई यो आजको भिडियोमा चाहिँ एकदम सबैभन्दा नयाँ चाहिँ के लाग्यो भनेदेखि यसको स्टाइल के यस्तो स्टाइलिस छ। सबैभन्दा अब सानजीको के कुरा गर्ने, उहाँको त्यो 400वटा म्युजिक भिडियो गरेको ग्रोथ साँच्चीकै देखिया छ कि यो 401 नम्बरको म्युजिक भिडियो जस्तो देखिया छ, त्यो ग्रोथ देखिएकै छ। टिम असाध्यै राम्रो छ। टिम राम्रो भइसकेपछि कुनै पनि काम नराम्रो हुने चान्सै हुँदैन यदि लापरवाही भएन भने, होइन? यस्तो मजाले काम गरिएको छ। र मलाई सबैभन्दा नोटिस गरेको म एकदमै बढी चाहिँ यसको कस्ट्युम असाध्यै नै राम्रो छ। म चाहिँ एकचोटि एकदमै उहाँलाई चाहिँ एकदम सेल्युट नै गर्न चाहन्छु कि उहाँले असाध्यै राम्रो त्यो स्टाइलिस को हुनुहुन्छ यसको, होइन, अनुष्काजी एकदमै राम्रो गर्नुभएको छ। र फेरि यस्तो हुन्छ, ड्रेसहरू चाहिँ कस्तो हुन्छ भनेदेखि ड्रेस राम्रो हुँदैमा राम्रो देखिने होइन, ड्रेस लाउने मान्छेहरू राम्रो हुनुपर्छ कि होइन, त्यो असाध्यै म्याच गरेको छ। त्यो बाहेक अब सबै कुरा राम्रो छ, के भन्ने, अब टिम यत्तिको राम्रो छ। अर्को कुरा भनेको केन्द्र मोसनबाट आएको छ। केन्द्र मोसन भनेको अहिले एकदमै जसलाई छोए पनि राम्रो हुने, त्यो एकदम लक्की चाम भएको छ कि त्यो के पारसमणि भन्छ नि, जेलाई छोए पनि भने जस्तो अहिले म्युजिक भिडियोको मात्रै केन्द्र बनेको छ। अब बिस्तारै वेब सिरिजहरूको केन्द्र बन्ने भन्ने कुरा छ, होइन? यो सबै हुँदाहुँदा एउटा केन्द्र मोसन चाहिँ मनोरञ्जन, सम्पूर्ण मनोरञ्जनको केन्द्र होस्, सबै चिज त्यहाँ पाइयोस्, खोल्ने बित्तिकै सिनेमा हेर्न पाइयोस्, वेब सिरिज हेर्न पाइयोस्। केन्द्र मोसनसँग अब एउटा प्रोग्राम गरेर केही कुरा एउटा सस्पेन्सहरू खोल्ने भन्ने थियो, त्यो भइरहेको छैन। निकट भविष्यमा मैले पनि एउटा काम गर्ने भनेर हाम्रो एग्रिमेन्ट भइसकेको छ केन्द्र मोसनसँग। त्यो चाँडै नै थाहा हुनेछ। हामी एउटा प्रोग्राम गर्ने भनेको थियो, त्यो मिलिरहेको छैन। त्यही भएर सबैजनालाई शुभकामना केन्द्र मोसनको सम्पूर्ण साथीहरू जसले चाहिँ यति राम्रो राम्रो चिजहरू चाहिँ यस्तो हामीले केही दिन नसकेको बेलामा दर्शकलाई चाहिँ हामी चाहिँ अब सिनेमा हल बन्द छ भनेर हामी पन्छिराखेका छौँ कि अन्याय गरिरहेका छौँ नि त अडियन्सको लागि त। त्यस्तो बेलामा पनि मनोरञ्जनको केही कुरा गरौँ, नभए भने हाम्रो युट्युबमा कन्टेन्टहरू अहिले म्युजिक भिडियो र रियालिटी सो बन्द हुने भयो भने हाम्रो अडियन्सका लागि हेर्ने चिज केही पनि छैन कि हामीले त अन्याय नै गरेको हो। त्यो अन्यायलाई अलिकति भए पनि काटिदिनु भएको छ केन्द्र मोसन र अरू अरू च्यानलहरूले। एकदमै शुभकामना। यो गीतले पनि यहाँहरूको अघिल्लो गीत जस्तो करोड, 2 करोड, 5 करोड, 10 करोड क्लबमा प्रवेश गरोस्। सबैजनालाई शुभकामना। अब पलजी, अब के कुरा गर्नु, उहाँको त असाध्यै मनमा बस्ने, अब यो हाम्रो मात्रै मनमा होइन कि उहाँ पर्सनल्ली मेरो मनमा असाध्यै पहिलेदेखि बसेको मान्छे हो। तर उहाँका कामहरू यस्तो यस्तो हुँदै गयो कि उहाँ साँच्चीकै रियल हिरो अहिले सम्पूर्ण देशवासीको मनमा बस्नु भएको छ। यो चाहिँ हाम्रै लागि गर्वको कुरा हो, होइन? तपाईँले चाहिँ हिरो भनेको चाहिँ सिनेमाको पर्दामा मात्रै हुँदैन है, हिरो चाहिँ समाजकै हिरो हुनुपर्छ भन्ने एउटा उदाहरण पेस गर्नुभएको छ। त्यो एकदमै कायम रहिरहोस्। तपाईँले यो गर्नुभएको कामको थालनी चाहिँ एकदम सदियौँसम्म, तपाईँले सिनेमामा आउनुहोस् नआउनुहोस् त्यो अर्को कुरा सिनेमा, तर तपाईँको जिन्दगीको सबै सधैँ हिरो बनिराख्नुहोस्। अब मल्लिका बहिनी यति राम्रो हुनुहुन्छ, होइन? राम्रो भनेको राम्रोमा सौन्दर्यतामा पनि राम्रो हुन्छ, अभिनय पनि त्यत्तिकै राम्रो छ। तपाईँको यो अभिनय हामीसँग पनि सहकार्य गर्ने अवसरहरू मिलोस्। यस्तो राम्रो जोडीलाई एकै ठाउँ राखेर पर्दामा एउटा लामो चलचित्र बनाउन सकियोस्। शुभकामना सबैजनालाई। नरेश दाईलाई धेरै धेरै धन्यवाद।